म तँलाई आशिष दिन्छु, तर सबैभन्दा पहिले तेरो बाटो सच्या, तेरो बाटो सच्या, त्यो बाटो। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको दिन परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको छ। आजको दिन तपाईँ परमेश्वरले निर्णयहरू सुन्नुहुन्छ र सहायता गर्नुहुन्छ। हालेलुया। प्रभुमा हुनुहुन्छ। के भएर त्यस्तो भयो भन्नुहोस् अलिकति मलाई। अलिकति ठाउँ बनाइदिनुहोस् हल्का, अनि हामी बाँकी कुराहरूमा जानेछौँ। तपाईँहरू सबैजना बस्नुहोस् त एकछिन, अब एकछिन बस्नुहोस्, अनि सजिलो हुन्छ। निको भएको छैन? अरू यता।
मेरो यो बच्चा।
येशू धन्यवाद, तपाईँले मलाई लेप्रसीबाट
तपाईँले दिनुभएको त्यो अधिकारलाई हामी प्रयोग गर्दछौँ येशूको नाउँमा।
तँलाई म येशूको नाममा आज्ञा गर्छु, आउट, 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 आउट।
खुट्टो उतबा गराइदिए आउनु। खुट्टो क्या खुट्टो दोब्र्याउँछ क्या मस्तै।
हालेलुया। ताली बजाउनुहोस् जोरदार। आमेन।
नाम भन। येशूले माग्नु भएको छ, येशूले सोध्नु भएको छ तेरो नाम के हो भनेर।
नै नै, म मार्ने, यसलाई मार्ने, मार्ने, मार्ने।
तँ कहिलेदेखि बसेको छस्?
म भन्दै भन्दिनँ, म भन्दै भन्दिनँ।
नाम भनेर जानिस्। निस्केर नाम भनेर। कहिलेदेखि भन येशूको नाममा।
परमेश्वरभन्दा शक्तिशाली कोही छैन। यो परमेश्वरको छोरी हो, यो परमेश्वरको मन्दिर।
को होस् त भन, भन, को होस् त?
आगो, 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 आगो।
ल, अरू प्रार्थना लाग्नुहोस् है। अहिले फेरि तपाईँको पालो पनि आउँछ।
येशूको नाउँमा प्रभु हामी प्रार्थना गर्दछौँ बहिनीलाई।
दुई पदमा मानिसहरूले चारजनाले बोकेर ल्याएको मान्छे
लङ्गडो निको भएको छ। हालेलुया। त्यस्तै नै उहाँको जन्मैदेखिको कानको निम्ति हामी प्रार्थना गर्दछौँ।
निस्किजा येशूको नाउँमा। खोलिजा येशूको नाउँमा।
हालेलुया प्रभु, धन्यवाद। येशूको नाम, येशूको नाम, येशूको नाम।
येशूको नाउँमा।
रगतमा जीवन छ प्रभु, तपाईँको रगतमा अनुग्रह छ, तपाईँको रगतमा कृपा छ, तपाईँको रगतमा बल छ प्रभु। के छ तपाईँको?
मेरो यो पहिला यहाँ दुख्थ्यो, यहाँ दुख्नु सुरु यो हातमा सरेर अनि यो खै नसा सम्बन्धी रोग भएर।
काइल काइल चोलिया गुल्यार फर्कना प्रभुले आँगना हमार खेलना। रिमझिम से पानी परी रही रात।
आमेन।
सहायता गर्नुहोस्, पवित्र आत्मा, सहायता गर्नुहोस्। हामी प्रभु परमेश्वर, धन्यवाद। प्रभु धन्यवाद परमेश्वर। हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा परमेश्वर, we praise you, Father. हामी तपाईँको आराधना गर्दछौँ। Oh, hallelujah. हामी पुरानो मानिसलाई त्याग्न चाहन्छौँ। प्रभु, हामीलाई सहायता दिनुहोस्। हाम्रो पुरानो मानिसलाई हामी त्याग्न चाहन्छौँ। हाम्रो पाप स्वभावलाई हामी त्याग्न चाहन्छौँ, ताकि तपाईँ जस्तै हामी हुन सकौँ, तपाईँसँगै सङ्गति गर्ने, तपाईँको आवाज सुन्ने हामी हुन सकौँ प्रभु। तपाईँलाई देख्न सक्ने हामी हुन सकौँ प्रभु। हामी क्षमा दिन चाहन्छौँ, हामी क्षमा गर्न चाहन्छौँ र क्षमा दिन चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस् कि प्रभु, आत्माबाट हामीलाई हृदय खोलेर सबै नकारात्मक खराब कुराहरू त्याग सोचले नयाँ जीवन, नयाँ मन, नयाँ विचारहरू हामी लिन सकौँ प्रभु। हामीलाई सहायता दिनुहोस् प्रभु। ओ आत्मा, आउनुहोस्, पवित्र आत्मा, आउनुहोस्, पवित्र आत्मा, अझै आउनुहोस्, तपाईँले निको पार्नुहोस्, हामीलाई निको पार्नुहोस्, हामीलाई निको पार्नुहोस्, हामीलाई हिल गर्नुहोस् येशूको नाममा। हामीलाई सिकाउँदछन्। वास्तवमा तपाईँ र म जब भावनात्मक बन्छौँ तब त्यो भावनाको बुद्धि हुँदैन। हामीलाई मिठो लाग्छ, तर त्यसले प्रपरली हाम्रा ती सबै पापहरू के गरिन्छन्? ढाकिन्छ। के हुन्छ? ढाकिन्छ। हामी हिँड्ने बाटो, हामी हिँड्ने बाटो त्यो ठिक मार्गमा हामीलाई सहायता दिनुहोस्। तपाईँको साँच्चै वचनले चाहेको छ, त्यो वचनले भनेको बाटोमा हामी हिँड्न चाहन्छौँ प्रभु। हामीलाई सहायता दिनुहोस् प्रभु। हामी पश्चाताप गरेर हाम्रा सबै दुष्कर्महरू यदि हामी सबै प्रकारका नफरतका आत्माहरूलाई त्याग्न चाहन्छौँ, रिसका आत्मालाई त्याग्न चाहन्छौँ प्रभु, हामीलाई सहायता गर्नुहोस्। ती आत्मालाई हामी त्याग्न चाहन्छौँ, हामीलाई सहायता गर्नुहोस्। हामी ती आत्माहरूलाई त्याग्न चाहन्छौँ प्रभु। आजको दिन त्यहाँ जहाँ तपाईँ हुनुहुन्छ त्यहाँबाट वचन मात्रै बोलिदिनुहोस्, मेरो नोकर के हुनेछ? निको हुनेछ। यो कप्तान येशूको आँखामा कसरी यति धेरै मूल्यवान बनेको छ कि येशूले कप्तानको कुरा सुनेर
प्रियहरूको छुटकाराको दिन हो। तपाईँका प्रियहरूको छुटकाराको दिन हो। तपाईँका छोराछोरीहरूको छुटकाराको दिन हो। आज तपाईँका छोराछोरीहरूको छुटकाराको दिन हो। निको हुने दिन हो। आजको दिन तपाईँहरूबाट मुक्त हुने दिन हो। Hallelujah, hallelujah, hallelujah. Hallelujah, hallelujah, hallelujah. हे प्रभु, हे आत्मा परमेश्वर, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा परमेश्वर, हामीलाई सहायता गर्नुहोस्, हामीलाई प्रार्थना।
We need your grace, O Lord. हामीलाई तपाईँको अनुग्रहको आवश्यक छ प्रभु। हामीलाई अनुग्रह दिनुहोस्। शैतानको आँसु बगाउँदै गर्दा यिनीहरूले छुटकारा पाउनुपर्छ। शैतान बाहिर छस्, शैतान बाहिर छस्, शैतान छटका लैजा, दुष्ट आत्मा हटिन्छ, श्रापित आत्मा हटिन्छ, अन्धकारको शक्ति हटिन्छ। तेरो कुनै स्थान छैन यहाँ, तेरो कुनै स्थान छैन यहाँ, तेरो कुनै स्थान छैन। अभिषेक गर्दछु, अभिषेक गर्दछु, अभिषेक गर्दछु, अभिषेक गर्दछु। तपाईँको आत्मामा अभिषेक गर्दछु, अभिषेक गर्दछु, अभिषेक गर्दछु, अभिषेक गर्दछु, अभिषेक गर्दछु। तपाईँको आत्माको शक्तिले अभिषेक गर्न चाहन्छु, अभिषेक गर्दछु। हालेलुया। अभिषेक गर्दछु येशूको नाममा, अभिषेक गर्दछु येशूको नाममा, अभिषेक गर्दछु, अभिषेक गर्दछु, अभिषेक गर्दछु, अभिषेक गर्दछु। Thank you, Lord. यो शान्ति, यो छोरीमा म शान्तिलाई म घोषणा गर्दछु। हालेलुया, हालेलुया, हालेलुया। किनकि आज तपाईँले प्रसन्नताको आँसु बगाउनु भएको छ र परमेश्वरले तपाईँको आँसु देख्नु भएको छ। सबैजना आफ्नो ठाउँबाट उठ्नुहोस्, उठ्नुहोस् आफ्नो ठाउँबाट।
छोरा छ, छोरा त्यस्तै गरेर बितेको।
छोरी पनि हो त्यस्तै भएर अहिले छैन छोराछोरी?
छोरी छ, छोरा बितेको एक वर्ष भइगयो।
छोरी खै त?
उहाँको चाहिँ पेट दुख्ने, कोखा दुख्ने चाहिँ धेरै हस्पिटलमा गइहाल्नुभयो, तर पनि त्यो एक प्रकारको रोग चाहिँ पत्ता लागेन।
भरोसा राख प्रभुमा है, नानी, भरोसा राख है।
छोरा पनि नम्बे भनेर
केही हुन्न, केही हुन्न। हामी प्रभुको हातमा दिन्छौँ, तिम्रो छोरीलाई हामी प्रभुमा सुम्पिदिन्छौँ, केही हुँदैन है, केही हुँदैन, केही हुँदैन। ल, निको हुन्छ, हामी प्रभुको हातमा दिन्छौँ।
प्रभु येशू, म तपाईँलाई विश्वास गर्छु, तपाईँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ,
सबैले एउटै स्वरमा। आमेन। हालेलुया।
तपाईँ यहाँ हुनुहुन्छ, मेरो अगाडि हुनुहुन्छ। तपाईँले मलाई अहिले छुँदै हुनुहुन्छ अनि म पनि दुखाउने आत्मा, पत्थरीको आत्मा, टाइफाइडको आत्मा, डरको आत्मा येशूको नाउँमा अहिले नै मबाट निस्किजा, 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 निस्क्यो। शत्रु होस्, म तँलाई येशूको नाउँमा घृणा गर्छु। हटिजा, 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 मलाई छोड, मलाई छोड, मलाई छोड। येशूको नाउँमा सेवकाई छोड, मेरो रुपियाँ पैसा छोड, मेरो व्यवसाय छोड, हटिजा, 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 हटिजा। आज अनि सदा सर्वदा छुटकारा दिनुभएको छ। प्रभु, म धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। मेरो चङ्गाइको आशिषलाई येशूको नाउँमा सिल गर्दछु, येशूको नाउँमा। हालेलुया। सबै बिमारीहरूमाथि। हालेलुया, हालेलुया, हालेलुया। प्रभु येशू, प्रभु येशू, प्रभु येशू, प्रभु येशू, प्रभु येशू। हालेलुया। प्रभु, म यति राख्न चाहन्छु, मेरो छोराको शरीर आवश्यकता, तेरो छोरीले पुरा गर्नेछ।
आफ्नो महिमा
येशूको नाउँमा म परमेश्वर तिम्रो लागि तिम्रो चङ्गाइलाई दिन्छु।
जसले आशा लिएर आउनु परमेश्वर प्रेमका खानी उहाँ अद्भुत।
यी सम्पूर्ण चर्चहरू जो जति हुनुहुन्छ हाम्रो उमेश हालेलुया गर्नुहोस्। म निको भएँ, खुसीका साथ जानुहोस्। तपाईँ निको हुनुभएको छ, विश्वास गर्नुहोस्, छुटकारा पाउनु भएको छ। आफ्नो ठाउँमा जानुहोस्। हालेलुया, हालेलुया। उफ्रिँदै जानुहोस्। निको भएको मान्छे उफ्रिँदै जान्छ, रमाउँदै जान्छ, खुसी हुँदै जान्छ। हालेलुया, हालेलुया, हालेलुया।
मण्डलीमा भेला भएका छौँ, किनभने आज चङ्गा कार्यक्रम भएको हुनाले हामी
पढेर अगाडि बढ्नुहुन्छ भन्नुभएको थियो। उहाँलाई धन्यवाद छ। आज उहाँले गर्दा म यहाँसम्म आइपुगेको छु। मैले बाइबल अध्ययन गर्दै गरेँ।
धेरै धनहरू कमाए, धेरै धेरै ठुलो मान्छे थिए, साना थिए, राम्रो कमाइ गरेका थिए, तर यस्तो घटना घट्यो जो घटना।
सबैले भन्नुहोस् हालेलुया, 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 हालेलुया। जब तपाईँ तत्पर हुनुहुन्छ, तयार हुनुहुन्छ, तयारी मनको भन्छ नि, एकदमै उत्सुक उत्सुक उत्सुक, एकदमै इच्छा गर्ने, त्यो प्रकारले तपाईँले परमेश्वरलाई पुकारा गर्नुभयो भने तपाईँलाई परमेश्वरले चाँडै निको पार्नुहुनेछ। किनकि परमेश्वर तपाईँको तत्परता चाहनुहुन्छ। तपाईँले तत्परता बिना दिनभरि प्रार्थना गर्नुभयो भने त्यो तपाईँ यहाँ आउनुहोस्। 15 वर्षको, कति वर्षदेखि यो नचल्ने हो? 4 वर्षदेखि यो आधा राम्ररी नटेक्ने समस्यामा छ यो छोरी। म तपाईँहरू सबैलाई यीशुको नाम सामने खडा गर्नुहोस् पार्वतीलाई।
हो, साँच्ची येशूले निको पारोस् भन्ने चाहन्छौ? हो, पक्का? अनि हिँड है त, हुन्छ? ल हेर्नुहोस्, पछि पछि प्रार्थना गरौँ।
उठ अब, उठ, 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 बिस्तारै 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 उठ।
येशूको नाउँमा हिँड्नेछ प्रभु, येशूको नाउँमा। हालेलुया, हालेलुया, येशूको नाउँमा प्रभु। हालेलुया जिजस, येशूको प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद।
यहाँ छोड, बाटो छोड, ल बिस्तारै हिँड छोरी अब। हालेलुया। आऊ छोरी, आऊ,
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम।
आऊ, आऊ छोरी, आऊ। हालेलुया, हालेलुया। आऊ छोरी, आऊ,
दिएको
आऊ, आऊ सिधा आऊ।
स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, महिमा उना येशूको।
हिँड येशूको नाममा। आऊ, आऊ। अब यता येशूले निको पार्नुभयो, येशूले निको पार्नुभयो, येशूले निको पार्नुभयो। हालेलुया। अझै आऊ, अझै यता, यता आऊ।
यसैले
येशूले निको पार्नु। हिँड, हिँड, बिस्तारै हिँड, हिँड।
गाउँछ महिमा येशूको।
ए पार्वती हिँड्यो, पार्वती हिँड्यो। हालेलुया, हालेलुया।
रोक्नेछ, घुँडाहरू टेक्नेछ।
Our God is a great God. Hallelujah. परमेश्वर महान परमेश्वर हुनुहुन्छ। Praise the Lord. Praise the Lord.
सृष्टिले रोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, टेकपारी बलियो हुनेछ, लातोले भुकाल्नेछ
येशूलाई महिमा। अलिकति बाहिरतिर हिँड छोरी, बाहिर निस्क। अब येशूमा तिमी सुरक्षित छौ। अलि सफा गर्न सक्छौ। अलिकति हटाउनुहोस्, अलिकति त्यहाँ हिँड्ने ठाउँ बनाउनुहोस्, अलिकति बाहिर निस्क। Go.
अगुवाले देख्नेछ,
In the name of Jesus, येशूको नाममा बाहिर जाऊ छोरी।
सुन्नेछ,
हालेलुया। अब यता हेर, यता हेर छोरी। हालेलुया, हालेलुया।
यसैले प्रशंसा गाउँछ महिमा उना येशूको।
हिँड, हिँड अब सिधा, सिधा हिँड, सिधा हिँड, सिधा हिँड। यस, सिधा हिँड अब।
यसैले
हालेलुया। हाम्रो प्रभु जीवित प्रभु हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक हाम्रा प्रभु येशू ख्रीष्ट। हालेलुया। हिँड माथि, माथि बस अब, हिँड माथि।
आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको स्वर्ग छोडी आउनुभयो,
समात छोरी।
उलाई येशूको
हालेलुया। अर्को छोडो यो हात, यसो गर, बिस्तारै।
यसैले।
यस, चलाऊ, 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 चलाऊ। आज चलाऊ छोरी, यीशुले तिमीलाई निको पार्नुभयो। चलाऊ, चलाऊ, चलाऊ। हालेलुया। चलाऊ, चलाऊ। प्रभु धन्यवाद। चलाऊ छोरी, प्रभु तिमीसँग हुनुहुन्छ छोरी। चलाऊ, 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 चलाऊ। यसो गर, हात यस्तो गर, ए यहाँ यस्तो गर, यस्तो गर, चलाऊ, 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 चलाऊ। यसो गर, औँला यसो गर, अब अगाडि राखेर चलाऊ।
थियो, आज हिँडेको छ, शैतान हारेको छ, दुष्ट आत्मा हारेको छ, येशूको विजय भएको छ। हालेलुया, हालेलुया, हालेलुया। येशूको विजय भएको छ। हालेलुया। तपाईहरूलाई प्रभु यो भन्दै हुनुहुन्छ कि तपाईहरूले पनि येशूलाई विश्वास गर्नुहोस्।
सिधा हिँड, सिधा हिँड छोरी, अब डर छैन, ढुक्क भएर सिधा हिँड छोरी। पार्वती, God is great. Hallelujah. ल ल, यो छोरीलाई लगेर चिया खानासाना खुवाइदिनु। Oh, nice. Praise the Lord. प्रभुलाई धन्यवाद होस्। ल यता आऊ छोरी। अब हातहरू तन्काउने, बिस्तारै बिस्तारै गोडाहरू तन्काउने, हिँड्ने है छोरा। पार्वती, ल चप्पल खोल छोरी।
अनि बोकेर लाग्थ्यौँ हगाउन मुटाउन, त्यस्तो दुःख थियो। आज राम्रो भयो। यति हो के।
परमेश्वरलाई जोरदार ताली बजाउनुहोस्। उहाँले टोयलेट बाथरुम येशूको नाममा केही छैन, आज्ञा गर्दछु। हालेलुया।
शैतानलाई जित्नको लागि राजा येशू आए, शैतानलाई जित्नको लागि राजा येशू मरे।
प्रभु येशू ख्रीष्टले के कुरासँग जोड्न चाहनुभयो यो घटनालाई, हराएको भेडाको घटनालाई? यदि पृथ्वीमा तपाईँ र म मध्ये उहाँका छोराछोरीहरू आज पश्चाताप गर्दै रुँदै प्रभुको चरणमा हामी गएका
छौँ प्रभु, हामीमाथि दया गर्नुहोस् हे दाऊदका पुत्र येशू, हामीमाथि दया गर्नुहोस् हे दाऊदका पुत्र येशू। हामी कमजोर छौँ प्रभु, हामी दुर्बल छौँ प्रभु। हे प्रभु, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस् हाम्रो पापहरू त्याग्नलाई, पापी स्वभाव त्याग्नलाई सहायता गर्नुहोस् प्रभु, पापी स्वभाव त्याग्नलाई सहायता गर्नुहोस् प्रभु। आज स्वर्गमा तपाईँले आफ्नो काखमा यो पश्चाताप राख्नुहोस् प्रभु। ओ प्रभु, आजको दिन तपाईँले हाम्रो निम्ति ठहराउनु भएको दिन।
पापको आँसु बगाउँछौँ तपाईँको सामुन्ने। हामीलाई सहायता गर्नुहोस् परमेश्वर। ओ हालेलुया, हामीलाई सहायता गर्नुहोस्। हामी पश्चातापको आँसु लिएर आउँछौँ प्रभु, हामीलाई मद्दत गर्नुहोस्। ओ हामीलाई मद्दत गर्नुहोस् प्रभु। आज तपाईँ परमेश्वरले हाम्रो निम्ति चङ्गाई हुने दिन राखिदिनुहोस्। आज हाम्रो निम्ति शान्ति बनाउने दिन राखिदिनुहोस्। तपाईँ सामान्य रोग बिमारको अवस्थामा हुनुहुन्छ। कतिजना हुनुहुन्छ तपाईँलाई जो सामान्य अवस्थाको रोगी बिमारीहरू जसले आज प्रार्थना माग्नु भएको छ? सामान्य हुनुहुन्छ, केही हुनुहुन्छ? कतिजना आशिषको प्रार्थना आज एनोइन्टिङ लिन आउनुभएको छ? कतिजना एनोइन्टिङ अभिषेक लिन आउनुभएको छ? कतिजना आज यहाँ प्रार्थना ममाथि हात राखियोस् र मलाई अभिषेक गरियोस् भनेर कतिजना आउनुभएको छ? तपाईँहरूमध्ये धेरैजना आज अभिषेक लिन आउनुभएको छ। हालेलुया, हालेलुया। एकदम राम्रो कुरा, एकदम राम्रो कुरा। अब म तपाईँलाई मौका दिन चाहन्छु। डाक्टरले निको हुँदैन भनेर फर्काएका बिरामीहरू एक एकजना आफ्नो ठाउँमा उठेर फटाफट भन्नुहोस्, के रोग छ तपाईँको? के रोग छ? फटाफट भन्नुहोस्। डाक्टरले फर्काएकाहरू रोग निको हुँदैन,
उस्तै हुन्छ, दुखिरहेको छ।
माइग्रेन भन्यो?
हजुर, माइग्रेन भनेर देखाएको।
तपाईँले ठिक भएको छैन?
छैन।
कति वर्ष भयो त्यस्तो भएको?
3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
यीशुलाई विश्वास गर्नुहोस्, आज त्यो तपाईँबाट हटेर जानेछ।
एकदम विश्वास गर्छु।
हालेलुया। अर्को को हुनुहुन्छ डाक्टरले फर्काएको? भन्नुहोस्, के भयो?
प्रभु सबैजना जय मसीह। प्रभुलाई धन्यवाद। आज म मेरो बिहा भएको धेरै वर्ष भयो, 6-7 समथिङ 7 वर्ष जति भयो। अनि डाक्टरले काठमाडौँ हरेक हस्पिटलमा गएँ, अनि मलाई काठमाडौँबाट हुँदैन भनेर।
के हुँदैन भने के समस्या छ?
सन्तान हुँदैन भनेर।
सन्तान हुँदैन? कति वर्ष भयो?
7 वर्ष भयो।
अब्राहम, सारा, हाना, एलिसिबालाई सन्तान दिने परमेश्वरले तिमी विश्वास गर्छौ? परमेश्वरलाई गर्छौ?
गर्छु।
आज तिम्रो विश्वास अनुसार परमेश्वरले तिमीलाई दिनुहुनेछ। हालेलुया। धन्यवाद। तिमी बस। अर्को को हुनुहुन्छ? अर्को को हुनुहुन्छ? हजुर, के भएको छ बहिनी?
मेरो समस्या के छ भने छाती बाहिर देख्दा सामान्य देख्ने, छाती सधैँ दुखिरहेको छ। मैले काठमाडौँ गएर पनि चेक गराएँ, धेरै ठाउँ चेक गराएँ, तर दुख्ने केही पनि देखिँदैन। चेक गर्दा चाहिँ केही पनि देखिँदैन, छाती दुख्छ र कानमा पनि केही देखिँदैन, तर दुईवटै कानहरू दुखिराख्ने हुन्छ। अनि नसाको समस्या त्यस्तै छ। मैले काठमाडौँ, इन्डिया धेरै ठाउँ उपचार गरेको छु, नसा समस्या कहिले पनि ठिक हुन सक्दैन, दया कसरी दुख्छ त्यही भएर।
तपाईँ आफूलाई तयार गर्नुहोस्। अहिले तपाईँले प्रभुलाई भन्दै गर्नुहोस्, आज प्रभु मेरो आज छुटकाराको दिन हो। हालेलुया। आज मेरो चङ्गाई हुने दिन हो, यसकारण तपाईँले मलाई यहाँ ल्याउनु भएको छ भनेर भन्दै गर्नुहोस्। प्रभुलाई निम्त्याउनुहोस्, प्रभुलाई निम्त्याउनुहोस्, प्रार्थना गर्नुहोस्। ल अरू भन्नुहोस्, अरू को हुनुहुन्छ? छिटो छिटो भन्नुहोस्, छिटो छिटो। माइक दिनुहोस्। के भएको छ?
परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह।
जय मसीह।
मेरो समस्या मुटु दुख्ने समस्या छ। अनि 6 महिना 1 वर्षपछि दुखिरहने क्या, एकदमै फर्किरहने, चेक गराउँदा पनि केही पनि रोग नदेखिने, एक्कासी दुख्यो भनेपछि म केही पनि थाहा पाउँदिनँ, एक्कासी एकदमै दुख्छ। अनि म परमेश्वरमा आशा राख्छु निको हुन्छ भनेर।
हुन्छ, परमेश्वरमा विश्वास गर्नुहोस्।
म सानै छँदाखेरि दुख्न लाग्यो, अहिले म 32 वर्षको भयो। अनि म सानैदेखिबाट दुख्ने, अझसम्म ठिक भएको छैन।
अझैसम्म दुखिरहन्छ?
हजुर।
यीशुले आजदेखि उपरान्त तपाईँको त्यो दुखाइलाई अन्त गर्नुहुनेछ। हालेलुया। अरू भन्नुहोस्, विश्वास गर्नुहोस्, प्रार्थना गर्दै गर्नुहोस्। तपाईँहरू भन्नुहोस्, अरू को छ? एकछिन पर्खिनुहोस्। डाक्टरले फर्काएकोहरू माइक यता माइक दिनुहोस् त। ओ, माइकमा बोल्नुहोस्। के हुन्छ हजुरलाई?
होइन, 5-6 वर्ष भयो मैले अहिले कान सुन्दैन। कान मेरो उपचार गर्न कति अस्पताल गएँ, उपचार भएन, कानै सुन्दैन।
कान सुन्दैन, उपचार ठिक भएन?
ठिक भएन।
ठिक भएन। कति वर्ष भयो?
अहिले 2-3-4 वर्ष भयो अहिले।
के भएर त्यस्तो भयो थाहा छ घटना?
आफैबाट कान, आफैबाट कानै सुन्दैन।
त्यसै त्यसै।
हजुर।
अरू केही इयरफोन लाउनु भएको छ?
हजुर।
इयरफोनहरू लाउनु भएको छ? केही लगाएको छैन?
अहिले लगाएको।
आज कान सुन्न इच्छा गर्नुहुन्छ?
हजुर।
यसुले के गरिदिउँ भन्ने चाहनुहुन्छ?
अब
म सुन्न सकौँ,
निको हुन्छ।
म सुन्न सकौँ भन्ने चाहना छ?
सुन्न सक्छु।
ल बस्नुहोस्। ल प्रभुले तपाईँको निम्ति त्यसै गर्नुहुनेछ। हालेलुया। अरू को हुनुहुन्छ? भन्नुहोस्।
सबैलाई जय मसीह।
जय मसीह।
मलाई सन्तानको रहर छ, मेरो बुढाबाट हुँदैन।
हजुर, के भएको छ?
डाक्टरले भन्नुभएको छ।
कति वर्ष भयो?
अहिले 20 वर्ष।
20 वर्षको उमेर भयो। तिमीलाई विश्वास लाग्छ? डाक्टरले भनेको विश्वास लाग्छ कि परमेश्वरले भनेको विश्वास लाग्छ? परमेश्वरले हुन्छ बच्चा, अवश्य पनि बच्चा हुन्छ। हालेलुया। ल अरू भन्नुहोस्, अरू भन्नुहोस्। ल अरू के छ?
सबैजना जय मसीह।
अलिक माइक ठुलो, अलिक छेउमा राख्नुहोस्।
सबैजना जय मसीह। परमेश्वरलाई धन्यवाद। मेरो छोराको मुखमा प्वाङ परेको छ भनेर भनेको थियो।
हजुर, अलिक
निमोनियाबाट भएर अनि मेरो छोरा डक्टरमा लगेर निको भएन। परमेश्वरलाई ग्रहण गरेपछि बाबुलाई निको भयो। अनि अझसम्म चङ्गाइ हुन सकेको होस् बाबुलाई।
आमेन।
अनि मलाई 2 वर्ष भयो यिनी हात खुट्टा शरीर सुन्निन लाग्यो। अनि अझसम्म डक्टरमा गएर फिर्ता आयो, अझ सन्चो भएन। त्यसको लागि पनि मलाई प्रार्थना गरिदिनु होला।
तपाईँ विश्वास गर्नुहुन्छ बहिराहरूले सुन्नेछन्। हालेलुया। यता आउनुहोस्, तपाईँ यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्। तपाईँ किन आउनुभयो? कान सुन्दैन अहिले? हेर्नु, तपाईँ उतै बस्नुहोस्, जानुहोस्। अहिले हामी त्यहाँ आएर प्रार्थना गर्छौँ। प्रियहरू, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। आज प्रभु येशू ख्रीष्टको उपस्थिति हाम्रो बीचमा छ र शैतान अघि नै पराजित भइसकेको छ। आज तपाईँको जीवनमा तपाईँका रोगी बिरामी येशूको नाममा जा, येशूको नाममा हटिजा, येशूको नाममा हटिजा। येशूको नाममा हटिजा, येशूको नाममा हटिजा, हटिजा, येशूको नाममा हटिजा, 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 येशूको नाममा, येशूको नाममा हटिजा, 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 येशूको नाममा हटिजा, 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 हटिजा। येशूको रगतमा डुबाउँछौँ, येशूको रगतमा डुबाउँछौँ हामीहरूलाई। येशूको रगतको तोड तैँले खान सक्दैनस्। येशूको नाममा निस्किजा दुष्ट आत्मा, येशूको नाममा निस्किजा, येशूको नाममा निस्किजा, येशूको नाममा निस्किजा। पिता, पुत्र, पवित्र आत्माको शक्ति, शक्तिले अभिषेक गर्दछु। हालेलुया, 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 हालेलुया। धन्यवाद, येशू, धन्यवाद, येशू, धन्यवाद। अगाडि बढ्नु। आफू छैन, कहिले आफू छैन। येशूको रगतमा म डुबेको छु, आत्माको आगोमा म डुबेको छु। प्रभु धन्यवाद, तपाईँले मलाई चङ्गाइ गर्नुभएको छ। येशू धन्यवाद, येशू धन्यवाद। अब म रुने छैन, म हाँस्नेछु, म नाच्नेछु, म गाउनेछु, म आनन्दित हुनेछु। धन्यवाद येशू, धन्यवाद येशू।
तपाईँ जति पनि अब तपाईँ दुष्ट आत्माले तपाईँ जतिलाई दुःख दिएको छ, आज यो विश्वास गर्नुहोस्, तपाईँहरूमाथि अभिषेक भएको छ, प्रभुको आत्माको अभिषेक तपाईँमाथि परेको छ। अब तपाईँले शैतानलाई माया गर्ने होइन, त्यसका कामहरूलाई माया गर्ने होइन, त्यसका कामहरूलाई त्याग्ने र त्यस्ता शैतान र त्यसका कामहरूलाई इन्कार गर्ने, पाप कुराहरूलाई छोड्ने। तपाईँहरू एकदमै दिन प्रतिदिन तपाईँहरूको उद्धार हुँदै जानेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। सबैजना उठेर जुरुक्क उठ्नुहोस् अनि जानुहोस् आफ्नो ठाउँमा। हालेलुया, हालेलुया, हालेलुया। ताली बजाउँ हामी परमेश्वरलाई। हालेलुया, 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 हालेलुया। येशू, तपाईँ आफ्नो ठाउँमा गएर बस्नुहोस्, बस्नुहोस् प्लिज। तपाईँहरू सबैजना बस्नुहोस्, बस्नुहोस्, यता पनि बस्नुहोस्, दाजुभाइहरू सबैजना बस्नुहोस्। अब हामी एकदमै क्रिटिकल बिरामीको लागि प्रार्थना गर्नेछौँ। ब्रेन ट्युमर भएको एकजना भाइको लागि प्रार्थना गर्नेछौँ। अनि अर्को किडनीमा समस्या भएको, मृगौलाको बिरामी भएको हामी एकजना भाइको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस् तपाईँहरू यहाँ। अरू को हुनुहुन्छ यस्तै क्रिटिकल? आउनुहोस्। दुईटा मृगौला ड्यामेज भएको छ। तपाईँहरू सबै आफ्ना बस्नुहोस् प्लिज। अब तपाईँ निको हुनुभएकाहरूलाई प्रार्थना गर्नुपर्छ, अरूको लागि प्रार्थना गर्नुपर्छ। तपाईँ निको हुनुभएको छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। यहाँ घुँडा टेक्नुहोस्, तपाईँ घुँडा टेक्नुहोस्, घुँडा टेक्नुहोस्। तपाईँलाई के भएको छ हजुर?
त्यो डक्टरले ब्रेन ट्युमर भइरहेछ भनेर।
फेरि बताउनुहोस्। डाक्टरले ब्रेन ट्युमर भएको छ भनेर भनेको छ। कहाँ कहाँ उपचार गर्नुभयो?
घोडा गएर सिटी स्क्यान गर्यो। अनि यहाँ तल यो के भन्छ यो सोचो पाङ्गेको डाक्टर हुनुहुन्छ नि, हजुर, त्यहाँनिर औषधि गर्यो। फेरि चण्डीगढ गइयो, चण्डीगढ पनि औषधि गरेर अनि आएँ।
तपाईँ ब्रेन ट्युमरको लागि दबाई खाँदै हुनुहुन्छ?
हजुर, खाँदैछु।
खाँदै हुनुहुन्छ। अनि तपाईँ यहाँ चाहिँ तपाईँ येशू कहाँ आउनुभएको छ? येशूले तपाईँलाई के गरून् भन्ने तपाईँ चाहनुहुन्छ?
अब आत्मविश्वास सबैभन्दा अब यताउता गरेर भएन, अब यतातिर सबैलाई अनि गाउँको पनि हुनुहुन्छ, अब जाम भन्नुभयो, अनि फेरि हुन्छ जाम त।
गाउँमा पनि विश्वासी हुनुहुन्छ, यताउता सबै गर्नुभयो, कतैतिर नभएर अब उहाँ येशूको चरणमा आइपुग्नु भएको छ। अब येशूले उहाँलाई त्याग्नु हुने छैन। हालेलुया। कोबाट आउनुभयो? को मार्फत आउनुभयो यहाँ?
कसले ल्याउनु भएको?
हाम्रो गाउँको एउटा कमर्नी जेठी भन्नुहुन्छ।
खोइ कहाँ हुनुहुन्छ उहाँ?
उठिदिनुहोस् त, तपाईँ ल्याउनु
तपाईँको नाम के हो? तपाईँले सही ठाउँमा लिएर आउनुभयो। जब डाक्टरले फ्याँकिदिन्छ अनि मानिसहरू प्रभु कहीँ फर्केर आउनुपर्छ, अर्को उपाय छैन। अनि प्रभुले निको पार्नुभयो भने फेरि प्रभुलाई छोडिदिनुहुन्छ हजुरले?
किन छाडौँला, छाड्दैन।
छोड्नुहुन्न? आराधना गर्नुहुन्छ पक्का?
नै, म पहिला पनि अब किताब सिताब त म पढिरहन्छु, मेरो घरमा किताब पनि छ, किताब पढिरहन्छु म, त्यस्तो उ त गर्दैन।
हजुर।
खास आउने भन्ने मेरो पहिलादेखि विचार पनि थियो, फेरि अहिले आउने अनि भन्ने हिसाबले अब लागिरहने भयो।
हामी तपाईँको लागि चङ्गाइको लागि प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँलाई चङ्गाई गरेर अगाडि बढाउनु हुनेछ। हालेलुया। के हुन्छ भाइ, तपाईँको नाम बताउनुहोस्।
मेरो नाम वामदेव, म किडनीको बिमारी हो।
किडनीको बिरामी कति वर्षदेखि?
वर्ष त भएन, अझै भर्खर 1.5 महिना 2 महिना जस्तो भयो।
1.5-2 महिना भयो। के डायलिसिस गर्दै हुनुहुन्छ?
हजुर, डायलिसिस गरिरहेको छु।
कति भयो डायलिसिस गर्न थालेको?
2 महिना जति भयो। 2 महिना जति, हजुर।
2 महिना जति भयो। को मार्फत आउनुभयो यस मण्डलीमा? मामाजी हुनुहुन्छ? ए हजुर, ए हजुर।
हुन्छ, तपाईँको नाम के पऱ्यो?
वामदेव।
वामदेव। वामदेव भाइ हुनुहुन्छ। 2 महिना भएछ दुवै किडनीमा समस्या भएको र समस्या भइसकेपछि उहाँले डायलासिस पनि सुरु गर्नुभएको छ। एकदमै ताजा छ। हामी उहाँको चङ्गाइको लागि खुबै प्रार्थना गर्नेछौँ अहिले। हालेलुया। प्रभुलाई ग्रहण गर्नुभएको हो कि नयाँ हुनुहुन्छ? नयाँ हो। प्रभुलाई ग्रहण गर्नुहोस् है। तपाईँ पनि ग्रहण गर्नुभएको छ प्रभुलाई? छैन है। ल, तपाईँले प्रभुलाई ग्रहण गर्नुहोस्, मेरो पछि पछि प्रार्थना गर्नुहोस्। हुन्छ? दुईजनाले सँगै प्रार्थना गर्नुहोस्। मलाई तपाईँको मण्डलीमा ल्याएको छ अनि यहाँ तपाईँको नाउँको उपस्थिति भएको छ। तपाईँको मण्डलीमा म आएको छु। हे प्रभु येशू, तपाईँ मानिसलाई क्षमा गर्ने, अनुग्रह गर्ने, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि म यतिखेर तपाईँसँग मलाई मेरा रोगहरू निको पारिदिनुहोस्, मेरा पापहरू क्षमा गरिदिनुहोस् भनिकन प्रार्थना चढाउँछु। तपाईँले कलवरी क्रुसमा बगाउनु भएको रगतमाथि म विश्वास गर्छु। हे प्रभु येशू, आज म माथि दया गर्नुहोस्। अब मेरो ब्रेन ट्युमर तपाईँको हातमा राख्छु र म प्रार्थना गर्छु कि तपाईँ येशूले अब मलाई औषधि लिन नपर्ने गरी निको पार्नुहोस्। प्रभु, म धन्यवाद दिन्छु। मेरो किडनीको समस्या, मेरो किडनीको समस्या म तपाईँको चरणमा लिएर आउँछु।
मेरो किडनीको समस्या म तपाईँको चरणमा,
तपाईँले मेरो किडनी बनाउनु भएको हो, मेरो शरीर पनि तपाईँले बनाउनु भएको हो।
तपाईँले मेरो किडनी, मेरो शरीर पनि तपाईँ,
मेरो किडनीलाई जाति पार्नु
मेरो किडनीलाई ठिक पार्नु तपाईँलाई
तपाईँलाई कुनै मुस्किल छैन। म माथि अनुग्रह गर्नुहोस् र मलाई निको पार्नुहोस्।
म माथि र मलाई
प्रभु, आज म तपाईँ येशूलाई मेरो प्रभु, मेरो परमेश्वर भनिकन मानिलिन्छु।
तपाईँ येशूलाई परमेश्वर भनिकन
मेरा पापहरू क्षमा गर्नुहोस्।
प्रार्थना क्षमा गर्नुहोस्।
धन्यवाद।
धन्यवाद।
येशू प्रभुको नाममा आमेन।
येशू। देख्दैन।
अरू कुनै तपाईँको ह्याबिट, तपाईँको आदत त्यस्तो केही थियो?
थिएन।
तपाईँ पढ्नुहुन्छ?
नै, पढ्दैन।
विदेश जानुभएको थियो काम गर्नलाई?
हजुर।
विदेशमा केही कुराको कमी भयो तपाईँको शरीरमा?
खै त्यो थाहा भएन।
पानी पिउनु भएन कि?
पानी पिएर।
सबै कुरा ठिकठाक थियो? सबै कुरा ठिकठाक थियो। तपाईँलाई केही शरीरलाई चोट पर्ने कुराहरू गरेको जस्तो तपाईँलाई लाग्यो? केही पनि थिएन, यो त्यत्तिकै आयो। सो हामी यसको पनि कारण के देख्न सक्छौँ भने दुष्ट आत्मा देख्न सक्छौँ। दुष्ट आत्माले मानिसहरूलाई हाई ब्लड प्रेसर हाई गराइदिन्छ अनि ब्रेनको नसा चुड्याउँछ अनि त्यसले मार्छ। किडनीको समस्या गराउँछ, डायलासिस गराउँछ अनि मारेर नरकमा लैजान्छ। ब्रेन ट्युमरहरू हालिदिन्छ अनि त्यस पश्चात मारेर चाहिँ मान्छेको प्राणलाई नरकमा लिएर जान्छ। दुष्ट आत्माले ठुलो ठुलो क्षति गर्ने गर्छ हाम्रो जीवनमा। प्रियहरू, धेरै जसो दुर्घटनाहरू, सडक दुर्घटनाको कुरा हामी सुन्छौँ, त्यो दुर्घटनाहरू पनि दुष्ट आत्माले गराउँछ। दुष्ट आत्माले मान्छेको आलो रगत पिउँछ। तपाईँले देख्नुहुन्न, तर मान्छेको शरीरबाट दुर्घटनामा जब रगत बग्छ, दुष्ट आत्माले रगतको बासना लिन्छ। दुष्ट आत्मा एकदमै क्रूर हुन्छ, त्यो निर्दयी हुन्छ र त्यसलाई धेरैभन्दा धेरै मान्छेहरूको जीवन लिन मनपर्छ र विभिन्न प्रकारका रोगहरू ल्याएर मान्छेमा हालिदिन्छ। चाँडै त्यही रोगद्वारा मान्छेलाई मार्छ र उसको शरीरलाई पनि मार्छ, आत्मालाई पनि लिएर नरकमा जान्छ र उसले आफ्नो पछाडि
अनि मेरा छोरा बुहारी छन्, नाति नातिना, अहिले 4 भाइ नाति नातिना छन्। अनि अहिले मैले कान सुन्दैन थिएँ, मलाई अहिले सुन्ने भयो। अहिले परमेश्वरले मलाई कान सुनाउनु भयो।
तपाईँको नाम
धन्यवाद छ परमेश्वरलाई, धन्यवाद छ सबलाई, धन्यवाद छ।
हस्, प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। अब तपाईँ कान सुन्ने हुनुभएको छ।
हजुर,
हालेलुया।
हालेलुया।
परमेश्वरको महिमा गर्दै जानुहोस्। हालेलुया। हेर्नु, तपाईँ उतै बस्नुहोस्, जानुहोस्। अहिले हामी त्यहाँ आएर प्रार्थना गर्छौँ। प्रियहरू, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। आज प्रभु येशू ख्रीष्टको उपस्थिति हाम्रो बीचमा छ र शैतान अघि नै पराजित भइसकेको छ। आज तपाईँ।
धन्यवाद। ए, 3-4 महिना आउँदैदेखि आउँदै हुनुहुन्छ। हजुर, प्रभु येशू ख्रीष्टको नाउँमा हामी चढाउँदछौँ। आमेन। हस्, धन्यवाद। कुरा
हस्, हाम्रो गुरुबालाई धेरै धेरै धन्यवाद। हुन्छ, हामी
आँखा दिनुहुनेछ, गुङ्गा बोल्नेछन्, लङ्गडा हिँड्नेछन् र जुनसुकै रोग पनि परमेश्वरले हाम्रो जीवनबाट आज निको पार्नुहुनेछ। सुगर, टिबी, क्यान्सर, जुनसुकै रोग भए पनि परमेश्वरले निको पार्नुहुनेछ भन्ने कुरा विश्वास गर्छु।
हालेलुया। आज तपाईहरू यस ठाउँमा आउनुभएको छ, एउटा पनि साथी आफूसँग सङ्गति गर्न पाउँदैनन्। आज परमेश्वरलाई तपाईँले हालेलुया। अनि हामी सबै जवानहरू छौँ। म यहाँ तपाईँहरू सबैलाई प्रायः जसो जवान देख्दैछु। अनि तपाईँ र हाम्रो काम अझै विशेष लडाइँ लड्नु हो नरकको विरुद्धमा। माथि आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्। अलिक छिटो गरेर आउनुहोस्, धेरै छ, प्रार्थना गर्नुपर्छ। यहाँ आउनुहोस्, यता यता बस्नुहोस्, सबै नआउनुहोस् है। अहिले सामान्य मात्रै, सामान्य मात्रै। अहिले सामान्यलाई हामी प्रार्थना गर्छौँ। अब तपाईँहरू आफ्नो बस्नुहोस्, आफ्नो आफ्नो बस्नुहोस्। भोलिन्टियर भाइहरू आफ्नो आफ्नो बस्नुहोस्। अब बस्नुहोस्। शान्ति, आनन्द र खुसीलाई हामी घोषणा गर्दछौँ। दुष्ट येशूको नाममा निस्किजा, निस्किजा येशूको नाममा। त यो छोरीको खुसीलाई छिन्न सक्दैनस्। येशूको नाममा निस्किजा। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी छोरीहरूमा हामी घोषणा गर्दछौँ, तपाईँले चङ्गाइको, येशू हामी चङ्गाइको घोषणा गर्दछौँ। येशू हामी चङ्गाइको घोषणा गर्दछौँ। येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा चङ्गाइको घोषणा गर्दछौँ। येशूको नाममा प्रभु, तपाईँ होसमा पुग्छ सबै कुरा गर्ने तपाईँको शक्ति रहेको छ। येशूको नाममा, हालेलुया, हालेलुया, हालेलुया। येशूको नाममा चङ्गाइको चलाउनुहोस्, चलाउनुहोस्, चलाउनुहोस्। येशूको नाममा चलाउनुहोस्, चलाउनुहोस्, उठाउनुहोस्, चलाउनुहोस्। येशू धन्यवाद। तपाईँले खानु दिनुहुन्छ। कस्तो भएको? टेक्न हुँदैन खुट्टा। प्रभु धन्यवाद छ, म प्रार्थना गर्दछु पिता पुत्र पवित्र आत्माको नाममा अभिषेक गर्दछु। तपाईँको रगतको शक्तिले म अभिषेक गर्दछु। प्रभु धन्यवाद छ तपाईँ परमेश्वर। एका सबै कमजोर हाड हड्डीहरूमा पूर्ण सामर्थ्य बोल्दछु। येशूको नाममा यो खुट्टा लाग्नेछ, उहाँको शरीर तन्दुरुस्त हुनेछ। हालेलुया। उठ्नुहोस्, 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 हिँड्नुहोस्, हिँड्नुहोस्, हिँडेर पछाडि जानुहोस्, जानुहोस् पछाडि। येशूको नाममा जानुहोस्। हालेलुया, हालेलुया। के हुन्छ हजुर? रोकेर बोल्दछु। हालेलुया। उठ्नुहोस् त, जानुहोस् पछाडि जानुहोस्। अरू के हुन्छ? के हुन्छ? प्रार्थना भइसक्यो। हजुर, के समस्या छ? येशू ख्रीष्टको नाममा पिता पुत्र पवित्र आत्मा तपाईँको शक्तिले म अभिषेक गर्दछु। हालेलुया, हालेलुया। तिमी साथ होइन, देख्दैछु। हालेलुया, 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 हालेलुया। येशूको नाममा त मुटुको समस्या, त मुटुमा भएको सबै रोग, मुटुमा भएको कष्ट, मुटुको पीडा। कति वर्षको उमेर भयो? तपाईँ हुँदैछ? भाषा पनि तपाईँ कहिले कति भयो? के हुन्छ? हामी तपाईँलाई धन्यवाद दिन्छौँ। छोरीलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। नाममा हालेलुया, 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 हालेलुया। हजुर, के हुन्छ?
तपाईँको रगतले दुष्ट आत्मा छोराछोरीहरूको लागि हामी धन्यवाद दिन्छौँ। येशू ख्रीष्टको नाममा प्रभु हामी चङ्गाई दिँदछौँ। येशूको नाममा हामी एलर्जी, येशूको नाममा त सबै बुराइदेखि आत्मा येशूको नाममा हामी अनि जात सुगर प्रेसर धर्मिता येशूको नाममा त सबै टाउको दुखाइका आत्मा त बिमारीको उता लैजान्छ।
ए खबरदार, तँलाई सबैले चिन्छ भनेर हो, चिन्छ भनेर हो।
कस्तो लागेको छ अहिले? हल्का लागेको छ देखि निकै बलियो रहेछ त साथी।
धन्यवाद।
साथीले छोडेर गयो, अब त्यसलाई नबोलाउने है, आशिष दिन्छु। यिनका सबै पाप अधर्महरू क्षमा गर्दछ। Thank you Jesus. तपाईँ प्रभुलाई महिमा भएको होस्।
धन्यवाद।
प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। दुष्ट आत्मा, सबै आत्मा, सबै आत्माहरू तपाईँको
अलि हल्लुङ्गो भयो नानु।
सबै अशुद्धताहरूबाट, सबै भूकम्पहरूबाट यो छोरीलाई शुद्ध पार्नेछ, यो बच्चालाई पनि शुद्ध पार्नेछ।
आमेन। अलि हल्लुङ्गो भयो। धन्यवाद, धन्यवाद। तपाईँको परिवार
एक्लो सम्मान, एक्लो घर परिवार, शारीरिक रोग, आत्मिक रोगहरू, सबै श्राप, तैँले ल्याएका सबै कष्टहरूलाई हामी येशूको नाममा इन्कार गर्छौँ। Thank you Jesus. तपाईँ प्रभुलाई महिमा भएको होस्। तपाईँको रगतले दुष्ट आत्मा, भूत आत्माहरू, रोग बिमारको आत्मा, डिप्रेसनको आत्मा, सम्बन्ध बिगार्ने आत्मा, गरिबीको आत्मा, अशान्तिको आत्मा हटाइदिएको छ। म धन्यवाद दिन्छु।
गुरुबाहरूलाई पनि यो स्थानमा ल्याउनु भएको लागि परमेश्वरलाई हामी अत्यन्तै धन्यवाद दिन्छु। समयमा आजको सुन्दर बिहानी समय दिनुभएको लागि। सबैजनाले तालीहरू बजाउन सक्नुहुन्छ।
मेरो हिन्दू आस्थामा म धेरै कट्टर भक्त थिएँ। अनि एकजना विश्वासी दिदीलाई उनले भेटिछिन्। विश्वासी दिदीलाई भेटिसकेपछि सम्बन्धहरू बिगार्नु हुँदैन, कसैका विरुद्धमा केही कुरा क्षमा नदिकन बसेर व्यभिचार गर्नेले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। अनि तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो, त्यो मन्दिरलाई तपाईँले नष्ट गर्नुहुन्छ, परमेश्वरले पनि तपाईँलाई न्याय गर्नुहुनेछ। हालेलुया। रगत शैतानले देख्छ, येशूको रगतमा शैतानले जीवन देख्छ। जब हालेलुया, आज हामी देख्छौँ तपाईँ आफ्नो समुदायमा तपाईँ मानव अधिकारका मानिसहरूलाई सहायता गर्नुहोस् प्रभु। पापबाट छुटाउनुहोस्, पापका शक्तिबाट छुटकारा दिनुहोस्। तपाईँका मानिस।
येशू रगत, येशू तपाईँको रगतले डुबाउँछु यो मण्डलीलाई। हालेलुया, रगत, हालेलुया, रगत, हालेलुया, रगत, हालेलुया। रगत, आगो, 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 हालेलुया, हालेलुया, हालेलुया। हामी ईश्वरको राज्य पहिले खोजी गर भन्ने यो स्तुति गाउँदै परमेश्वरसँग तपाईँको आत्मालाई लगाउनुहोस्, तपाईँको मनलाई उहाँमा जोड्नुहोस्। यो भजन गाउनेछ प्रियहरू, पश्चातापसहित गाउनेछौँ। पाइला पाइलामा तपाईँलाई त्यतिखेर परमेश्वरको भलाइले पछ्याउनेछ, आश्चर्य कर्मले पछ्याउनेछ। आश्चर्य कर्म चङ्गाई खोज्दै जानु पर्दैन, तिनीहरू तपाईँको पछि पछि लाग्नेछ। हालेलुया। सबैभन्दा पहिलो कुरा तपाईँको जीवन यीशु ख्रीष्टमा हुनुपर्छ, पवित्रतामा हुनुपर्छ। यति कुरा तपाईँले
औषधि खाने बेला पनि अलि नम्रो होइजाने, फेरि उस्तै हुने।
पेट दुख्छ, के छ हजुर?
मेरो पनि पेट दुख्ने, टाउको दुख्ने, इतार दुख्ने, इतार के हुने।
के हुन्छ?
मेरो यो खुट्टो खान्छ दुई हिजो बाट।
के हुन्छ?
दाहिने खुट्टो दुख्छ दाहिने।
के हुन्छ?
मेरो सुइरो दुख्छ, खुट्टा खाने।
खुट्टा खाने।
मेरो अहिले 10-12 वर्ष भएकोले मैले औषधि खान लाग्यो। डाक्टरहरूले अनि तेरो रोगलाई पत्तै लाग्दैन, अनि तैँले औषधि नखाए पनि हुन्छ भनेर कोही डाक्टरले पनि भनिरहेका थिए। मेरो जीवनमा यिनी नसाहरू यिनी यस्ता यस्ता यस्तो गर्ने समस्या छ मेरो धेरै।
धेरै भयो। प्रार्थना गर्छु। हजुर यता आउनुहोस्, यहाँ आउनुहोस्। अरू भन्नुहोस् त।
मेरो त 3 वर्ष भइसक्यो, अनि औषधि खान लागेँ, नसाबन्दी हुने, अनि हातखुट्टा झम्किने रम्किने, अनि मैले धेरै औषधि गरेँ, मलाई औषधि लागेन।
मलाई पनि त्यो पेट दुख्ने, घाँटीहरू यता खिचिने, नसाहरू तान्ने, कहिले औषधि जति खाए पनि औषधि खान लाग्दैन।
मलाई टाउको दुख्ने, पेट दुख्ने।
के हुन्छ हजुरलाई? चल्दैन?
हजुर।
चल्छ हात चलाउँदा? चल्नुहुन्छ? निद आउँछ?
मेरो छाती दुख्ने र यो घाँटीमा केवाटी जस्तो हुन्छ। 1 वर्ष जति।
हजुर, मेरो पनि टाउको दुख्छ कहिले कहिले, यता पछाडि हड्डी खान्छन्, मेरो आँखा दुख्छन्, अनि यता तल हात खुट्टा झम्किन्छन्। हजुर, धेरै धेरै भयो, दबाई खान लाग ठिक भयो।
मेरो चाहिँ पहिल्यै कान सुन्निन्थ्यो, अहिले चाहिँ बन्द भएको छ। अनि पेट दुख्ने र कान।
कति भयो कान सुन्नेको के हो?
यो पहिला सुन्थेँ, अनि अहिले भइसक्यो तपाईँको 6-7 वर्ष।
अहिले के हुन्छ?
सुन्निन्न कान।
सुनिन्छ? सुनिँदैन? सुनिँदैन?
एउटा कि दुईटा?
एउटा। ए
तपाईँ माथि आउनु।
अनि कहिले प्रार्थना गरिदिनुहुन्छ अगाडिले, त्यो कहिले शान्त हुन्छ, कहिले फेरि उतै जान्छ। अनि मेरो घरमा बेलुका गड्डामुन्डा जागेको त्यो यहाँ पुग्न सकेको थिएन। बेलुका नाउँमा प्रार्थना गरिदिनु होला।
प्रार्थना गरिदिन्छु। के हुन्छ
कान सुन्दैन, कान सुन्दैन, कान सुन्दैन, मस्तै वर्ष भयो त्यो कान सुन्दैन र त्यो यिनी यहाँ दुख्छ र पेट दुख्छ अरे। हजुर, कान सुन्ने मस्तै वर्ष भएको सर, पहिला त सुन्थेन, अब सुन्दैन। यहाँ 60 वर्ष पुगेको छैन नि, यहाँ पुगिने के गरिन्थे त्यति मलाई थाहै छैन। अनि म
कति वर्ष पुग्नुभयो? कान सुन्नुहुन्न? सुन्नु। ए
मेरो ब्लडहरू बगिरहन्छ।
ब्लड बग्छ?
अगाडि आउनु, तपाईँ अगाडि यहाँ आउनु अगाडि, सिरियस बिरामी चाहिँ अगाडि आउनुहोस्, तपाईँ पनि आउनुहोस्।
कति के भयो? कति भयो?
ब्लड बग्छ।
कति वर्ष भयो?
12-13 वर्ष भयो।
ल यता जानुहोस्, यो नोट
मेरो हात खुट्टा झुन्झुनाउने अनि मेरो समस्या यस्तो छ, मेरो हात खुट्टा झुन्झुनाउने दुख्ने अनि
अनि यता जानुहोस् आमा।
छातीहरू दुख्ने त्यही त छ।
के हुन्छ?
मेरो यो मुटु ढुङढुङाउँछ अनि मेरो प्रेसर सुगर छ।
प्रेसर सुगर छ,
हजुर, म एकदम फेन्ट भइजान्छु, मेरो कस्तो त्यही हो।
पेन्ट हुन्छ। यता आउनुहोस्, आउनुहोस् यता।
टाउको र पेट।
टाउको पेट दुख्छ? विश्वास छ यीशुले निको पार्नुहुन्छ भनेर?
छ। जन्डिस भएको छ सानैदेखि, औषधि गर्दा पनि निको भएको छैन।
कति समयदेखि भनेको कस्तो जन्डिस के हो? यो देखा परिरहन्छ जन्डिस?
हजुर,
केमा देखा पर्छ? आँखामा?
आँखामा देखा परिरहेको छ।
अरू के हुन्छ? दबाई गरेको हो?
औषधि खाएको।
कुन मण्डली? के हुन्छ तिमीलाई? के हुन्छ त जन्डिस भनेर के हुन्छ? ज्वरो आउँछ?
कहिलेकाहीँ हुन्छ त्यस्तो।
अरू त तिमीलाई असजिलो हुने कुराहरू के के छ?
कहिलेकाहीँ पेट दुख्ने, टाउको दुख्ने, त्यही हो।
यो आँखा पहेँलो छ त्यस्तो हो कि जन्डिसले?
खै थाहा छैन, जन्डिस भएछ भन्नुहुन्छ।
डाक्टरले
हजुर।
यहाँ माथि प्रार्थना गर्न सुरु गरौँ, प्रार्थना गर्न सुरु गरौँ ल यिनीहरूको लागि। ल हात राखेर प्रार्थना गर्नुहोस् पास्टर मनिष।
अगाडि बढाएर, ताकि मण्डलीको प्रार्थना शक्तिशाली छ।
तिमीहरूले काम गर्दैन।
पत्रुस जेलबाट निकाल्ने परमेश्वरले तपाईँको प्रार्थनाले यहाँनिर भनेका सबै गवाई चाहिँ आज येशूको नाममा निको हुनेछन्। हालेलुया। हामी प्रार्थना गर्दै गर्दा हजुरहरू पनि प्रार्थनामा लाग्नुहोस् है। हुन्छ, म भाइहरूलाई, हाम्रो स्थानीय पास्टरजी हुनुहुन्छ लक्ष्मणजीहरू, उहाँले चाहिँ अब प्रार्थना गर्न सुरु गर्नु।
चाहिएको अनि यहाँ खुम्चिने अनि बोमिट आउने भन्ने समस्या छ। मैले औषधि त खाएँ एक हप्तासम्म। मेरो पेट दुख्ने अनि ढाडहरू दुख्ने, खाएको केही पनि नपच्ने, ग्यास्ट्रिक।
कस्तो छ अहिले बिरामीलाई? तिमीलाई हो, तिमीलाई कस्तो छ? थाहा छ?
खाना खाएको
औषधिदेखि कस्तो भयो? पहिला छ, ईश्वरले छुटकारा सम्हालेको छ। विश्वास गर है, है। ठिक बस, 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 बस।
कहिलेकाहीँ।
टाउको दुख्छ। यो सानो बच्चा माया गर्नुहुन्छ हजुरको सानो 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 व्यक्तिलाई म तपाईँको हातमा राख्छु। यिनमा भएको इपिलेप्सी र शारीरिक सबै दुर्बलतालाई म इन्कार गर्छु। यीशुको नाममा हटिजा, यीशुको नाममा निस्किन्छ, सक्षमताको निस्किन्छ। तँलाई म इन्कार गर्छु। धन्यवाद छ यो छोरा सानो व्यक्तिलाई माया गर्नुभएकोमा।
आशिष पाएको छु, शान्ति फर्केर आएको छ, चङ्गाई फर्केर आएको छ, छुटकारा फर्केर आएको छ।
के नाम हो? अनिलो। त्यसो भने मेरो पछि यीशु प्रभु, तपाईँले मलाई
के छ?
मेरो यो साइड पोल्छ अनि औषधि खाएर दिनुभएको थियो डक्टरले, खाएर पनि निको भएको छैन।
के सुन्नु न, दुइटै सुन्नु सुन्नु न। प्रेसर छ।
बिमारी छ, कतिजनाको कान नसुन्ने बिरामी छ प्रभु, कतिजनाको प्रभु त्यो वर्षौँदेखि रगत बगिरहने बिरामी छ प्रभु। मलाई विश्वास छ प्रभु, तपाईँले यहाँनिर काम गर्दै हुनुहुन्छ। हालेलुया। हो रिखाबा मारा खाबा हो सिखाराबा। हो पवित्र आत्मा प्रभु, तपाईँले चङ्गाई गर्नु, तपाईँ चङ्गाईको परमेश्वर हुनुहुन्छ। येशू तपाईँको नाममा त्यो शक्ति छ, येशू तपाईँको नाममा त्यो अनुग्रह छ। तपाईँको जित भइसकेको छ, तपाईँको जित हुँदैछ। तपाईँ प्रार्थना गर्नुहोस्, किनभने राज्य येशू आइसकेको छ।
येशूको नाममा
चङ्गाई भइजाने आज्ञा गर्दछु। हो हालेलुया। हो रिखाबा मारा खाबा सिकाराबा। हो पवित्र आत्मा प्रभु, हो सामर्थ्य भएको प्रभु येशू प्रभु, यहाँनिर प्रभु।
निको भयो।
परमेश्वरलाई धन्यवाद दिँदै गर्नुहोस् मुख खोलेर। प्रभु, म धन्यवाद दिन्छु यो सुन्दर आशिषको लागि। आज म बप्तिस्मा लिँदैछु प्रभु, तपाईँलाई प्रशंसा गर्छु, मेरो मुक्तिदाता परमेश्वर भनेर प्रभुलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस् ल। अनि अरू आइहाल्नुहुनेछ। आवाज निकालेर है, मनमा नै हुँदैन।
हो, ठिक छ, पानी नपसोस् है। अब तपाईँले आफ्नो जिउलाई छोड्नुहोस्।
यो पानी नपसोस् भनेर हो क्या यो। हामी पानी पानी
पानी ल ल, बिस्तारै जिउ छोड्नुहोस् बुवा, बिस्तारै बस्नुहोस्। हालेलुया। ल, अब यहाँ छेउमा लाग्नुहोस्, छेउमा जानुहोस्। अब बिस्तारै हिँडेर आउनुहोस्। मैले गरेको तरिकाले यसरी पहिला यो हाल्नुहोस्, यो बुढी औँला कानमा, अनि नाक यसरी गर्नुहोस्।
हामीलाई फरक पर्दैन।
ल, बस्नुहोस्। हालेलुया। आउनुहोस् आमा,
यताबाट आउनुहोस्, माथि हेर्नु न, माथि आकाशतिर आँखा चिम्म गर्नु, प्रार्थना गर्नुहोस्।
राख्नुहोस् नाक पहिला समाल्नु।
नाक्छ मात्रै गर, नाक्छ मात्रै के हुँदैन।
प्रभुले आशिष दिउन् आमालाई, हजुरआमालाई।
यताबाट चाहिँ
उता हेर्नुहोस्, आमाको मुक्ति आएको छ, उद्धार पुरा भएको छ। हालेलुया।
छेक्यो बाजे, बाजे छेक्यो।
ओहो, 83 इयर्स। ल आउनुहोस्। ल भाइ, ल पढ्नुहोस् एकछिन, पढ्नुहोस्, उता हेर्नुहोस्।
किन हात दिएको?
तपाईँ के गर्नुहुन्छ? कसरी यस्तो गर्नुहुन्छ? पर्दैन, बिस्तारै बस्नुहोस्। अब तपाईँ बिस्तारै बस्नुहोस्।
ए पानी पानी नगर्नु है, यहाँ क्यामेरामा लाग्छ।
अब उता फोटोमा हेर्नुहोस्, क्यामेरामा फोटो चाहिन्छ नि भोलि तपाईँलाई। भयो, लु जानुहोस्। ल नाक धुनुहोस्, बिस्तारै बस्नुहोस्। अब एकछिन पक्नुहोस् है, नाक धुनुहोस्, अलि अगाडि जानुहोस्। ल बस्नुहोस् बिस्तारै बिस्तारै।
पानी नगर्नु है, यहाँ क्यामेरामा लाग्छ है।
भयो, आउनुहोस्। कति आशिष, कति रमाइलो। ल बहिनी नाक धुनुहोस्, बिस्तारै बस्नुहोस्, बिस्तारै। Very good. प्रभुले आशिष दिनु। उता हेर्नुहोस् क्यामेरामा एकछिन।
आमा छोरा सँगै
तपाईँको बच्चा एकदम आज एकछिन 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 भयो। तयारी तयारी, ल बस्नुहोस्, पक्नुहोस् आमा। भयो, ल आउनुहोस्। नाक बन्द गर्नुहोस्, बस्नुहोस् बिस्तारै। यसो उता हेर्नुहोस्, छेउमा एक ठाउँ बस्दै गर्नुहोस्। अहिले नाक बन्द गर्नुहोस्। आऊ नानी, के हो तिम्रो नाम छोरी? आजको दिन उद्धार तिम्रो जीवनमा आएको छ येशूको नाममा। हालेलुया। अब अगाडि बढ प्रभुमा है। पक्र
सर हजुरले भिडियो बनायो।
हो,
है।
तपाईँ फोटो खिचिरह होइन? ल ल।
तिम्रो नाम सीता। नाक बन्द गरेर बिस्तारै बस। ल, प्रभुमा एकदमै फलवन्त हो है छोरी। यता हेर, यता हेर, उता।
त्यहाँ लाइन लगाइहाल्नुहोस् है पानीमा, पाए गएर।
बधाई छ हजुरलाई। तुलसी, बधाई छ। बन्द गर्नुहोस् न। Hallelujah. Praise the Lord. God bless you guys. Sister, thank you.
धन्यवाद परमेश्वर बाबु, राजाका राजा प्रभु परमेश्वर
Hallelujah. Thank you, God,
कामहरू गर्नुभएको लागि हामी धन्यवाद दिन्छौँ।
for the souls that has been come to be saved in the name of Jesus Christ.
जसको लागि बोलाउनु भयो त्यही काम गर्दै हुनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Hallelujah. धन्यवाद दिन्छु।
यी आत्मा तपाईँको महिमा गर्न सकुन्, यो मानिसहरू प्रभु तपाईँको महिमा गर्न
Hallelujah. Hallelujah.
जुन कुरा तपाईँको नाउँमा बप्तिस्मा लिनुभएको छ प्रभु, उहाँहरू अझै बलियो भएर प्रभु तपाईँको राज्यमा अगाडि बढ्न सक्नुभयोस् प्रभु।
Hallelujah.